कञ्चनपुरको बेदकोट नगरपालिका 7मा रहेको श्री बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्रमा रहेको आमा बुवाहरूलाई खीर खुवाई खाद्यान्न सहयोग गरिएको छ। आज श्रावण 15 गते खीर खाने प्रचलन अनुसार आमा बुवाहरूलाई खुसी बनाउन उहाँहरूलाई खीर खुवाइएको हो। कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको मिलिजुली समूहका सदस्यहरूले मंगलबार सेवा केन्द्रमै आएर खाद्यान्न र खीर खुवाउनु भएको छ। आफ्नै खर्चबाट खाद्यान्न, चामल, तरकारी, खीरहरू सहयोग गरिएको समूहका सदस्य सम्झना अधिकारीले बताउनुभयो। आजको दिनमा सबैले आफ्नो घरमा खीर खाई र रमाइलो गरिरहँदा वृद्ध आमा बुवाहरूको मुहारमा पनि खुसी दिनका लागि धनगढीबाट आफूहरू आएर खीर खुवाएको उहाँले बताउनुभयो। आमा बुवाहरूलाई खुसी पार्न सबैले मिलेर नाचगान पनि गरेको र आमा बुवाहरूलाई केही समय भए पनि खुसी बनाएको उहाँले बताउनुभयो। अहिले युवा पिँढीमा आफ्नो जन्मदिन वा अन्य खुसियालीको दिनहरू मनाउनका लागि होटलमा जाने प्रवृत्ति बढेको भए पनि त्यस्ता दिनहरू यस्तो आमा बुवाहरूसँग मनाउन पनि मिलिजुली समूहले आग्रह गरेको छ। तपाईँ हाम्रै सानो सहयोगले आमा बुवाको मुहारमा खुसी छाउने भएकाले यहाँ आएर उहाँहरूले केही सहयोग गर्न पनि आग्रह गर्नुभएको छ।
हामी धनगढीदेखि आएका छौँ, मिलिजुलीका हामी सबै साथीहरू छौँ। 15 जनाको हामीहरूको 15 जनाको समूह छ। हामीहरू आजको दिन बुढा बुवा आमाहरूको लागि सधैँ हामीहरू रमाइलो गर्थ्यौँ, तर आज बुढा बुवा आमाहरूलाई खिर खुवाउँ भन्ने हिसाबले हामी सबै मिलिजुली दिदीबहिनीहरू यहाँ जम्मा भएको छ। खुसी लागेको छ बुढा बुवा आमाहरूलाई आज उहाँहरूसँग रमाएर खिर खाउन पाउँदा। विशेष धन्यवाद उहाँलाई, यति राम्रो कामहरू गरिराख्नु भएको छ, उहाँलाई एकदमै धेरै धन्यवाद। अब यसरी सबैजना होइन, तर म एउटा यो पनि भन्न चाहन्छु कि यसो कसैको उहरूमा यस्तो बुढो बुवा आमाहरूलाई यस्तो उहरू चाहिँ नपरोस्, सबैले माया गरेर घरमा राखिदिनुहोस्, यो दिन चाहिँ नआओस्। सबैले हामीले अब
म यहाँ वृद्धाश्रम रौटेला बैजनाथ धाम रौटेला वृद्धाश्रमको सेवक, बुवा आमाको सेवक हुँ। उहाँ दिदीबहिनीहरू धनगढीबाट पाल्नुभएका उहाँलाई सेवा गर्न उहाँको सानो समूह रहेछ आफ्नो 15 जनाको। उहाँले यी बुढा आमा बाबुलाई यो साउनको महिनामा खिर र 1-2 महिनाको लागि रासन छोडेर जाँदा हुन्छ। उहाँहरू मुठी दानबाट भने यी कुराहरू हुन्, छोराछोरी नभएका 102 वर्ष पुगेका बुढी आमाहरू छन्, उतातिर बसेका छन्, बाहिर आउन सक्दैन, भित्रै छन्। र यी बुढी आमाहरू कमसेकम 80-85 वर्ष, दुई चारजना आमाहरू गुङ्गा छन्। त्यस्तै गरेर बुढाबाहरू पनि त्यस्तै बाल ब्रह्मचारीहरू।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।